안녕하세요, नमस्ते सबैजनालाई। म हेलो मुइसियर जोरपाटीबाट विनोद लोहन। आज पनि हामी के त सेट 17 लिएर उपस्थित भएको छौँ। तपाईँले पनि राम्ररी हेरेर आफ्नो परीक्षालाई पक्कै पनि के त मजबुत बनाउनको लागि चाहिँ के मिनिङहरू टिप्दै गर्नुहोला र यस्तै गरी तपाईँले त यो कोर्सले पनि गर्दै गर्नु भने पक्कै पनि परीक्षाको लागि केही तपाईँको सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अब हामी के त भिडियोतिर हेर्छौँ। ल एकचोटि हेर्नुहोस्, यो पिक्चर के होला हेर्नुहोस्। अब यसले भन्छ थम खुरिमल फोगो दिएको चित्रलाई हेरेर मानुन थानारोल भन्ने मिल्ने शब्दावलीलाई खोरोसिप्सियो छान्नुहोस्। यो के हो हेर्नुहोस् त, पिक्चरमा सिधै के रहेछ त आँखा रहेछ। ल एकले भन्छ सोनी मिदा हात हो भन्छ, दुईले भन्छ खो भनेको रे नाक हो भन्छ, हो त होइन होला। मरी भनेको रे टाउको, के रे टाउको। नुन भनेको आँखा अथवा हिउँ पनि हुन्छ। ल के रहेछ भन्नुहोस् त्यसो अब। हो राइट एन्सर के भयो? सिधै के भयो? आँखा। ल यो हात त होइन भनेपछि सिधै के भयो? आँखा चाहिँ हाम्रो राइट एन्सर भयो। ल यस्तै गर्दा सजिलो क्वेसनहरू पनि आउन सक्छ। ल अर्को हेरौँ। दुईले भन्छ थम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थानारोल भन्नाले मिल्ने शब्दहरूलाई खोरोसिप्सियो छान्नुहोस्। दिएको चित्रलाई हेरेर मिल्ने शब्दहरूले छान्नुहोस्। के गर्छ यो मान्छेले यस्तो गोलो गरेको छ तर यहाँ काटिएको छ। यो मान्छेले यो फोहोर चाहिँ यो डस्टबिनमा नफालिकन कहाँ फाल्दैछन्? भुइँतिर फाल्दैछन्। भनेपछि यसको मतलब के रहेछ अब? एकले भन्छ थम्फेरोल फ्युजी मास्यो चुरोट नपिउनुहोस् भन्यो, के अरे चुरोट नपिउनुहोस्। दुईले भन्छ मुरुल मासेजी मास्यो पानी नपिउनुहोस् भन्यो। तिनले भन्छ उम्सिकुल मक्सी मास्यो खाना नखानुहोस्। चारले भन्छ सुरेकी रोल फरिजी मास्यो भनेको फोहोर नफाल्नुहोस्। भनेपछि राइट एन्सर के होला भन्नुहोस् त? सिधै कुन भयो त? अब चुरोट भन्ने चुरोटको सङ्केतले काटेको छैन, चुरोट नपिउनुहोस्लाई त, पानी पिउनुलाई काटेको छैन, के त खाना खानेले पनि काटेको छैन भने के रहेछ? फोहोर चाहिँ फाल्दैछ, यसलाई के त फोहोर नफाल्नुहोस् भनेर भनेको। भनेपछि राइट एन्सर कति भयो? साबुन चाहिँ हाम्रो एन्सर हुन आयो। अब जाउँ तिनमा हेरौँ। ल हेरौँ, थम छिर्मुने थपचिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। थम थानावा दिएको शब्दलीसँग ख्वान्जे नुन गसुन भनेको सम्बन्ध भएको कुरा चाहिँ मसिमिका के हो रे? ल थोन भनेको के भन्नुहोस् त? थोन भनेको के हो? पैसा। के हो रे? पैसा। छिप भनेको रे घर। सारम भनेको मान्छे। ल योसँग सम्बन्ध भएको कुरा। फल्दा भनेको कमाउनु, के हो रे? कमाउनु। खुवादा खोज्नु है, यो पनि के हो त? सत्ता पनि खोज्नु नै हो, खोज्नु अथवा के रे भेट्नु। ल त्यसो भए पोप्ता भने छान्नु, मान्छे छान्नु, झारो खानु पनि हुन्छ। के होला त्यसो भए भन्नुहोस् त अब? खुवादा खोज्नु चाहिँ हो, तर अब के हो त? खोज्नु चाहिँ हो, तर हेर्नु है, यो खुवादा भनेको त मान्छे खोज्नु यो मिल्छ, घर खोज्नु पनि मिल्न सक्छ, तर पैसा खोज्नु मिल्छ मिल्दैन? अब फल्दा त पैसा कमाउनु त मिल्छ, पैसा कमाउनु एउटा मात्रै भयो, अब घर कमाउनु मिलेन, के अरे मान्छे कमाउनु पनि भएन। खुवादा खोज्नु, घर खोज्नु, मान्छे खोज्नु भयो, तर पैसा निकाल्नु चाहिँ लाग्छ कि लाग्दैन? लाग्दैन। भनेपछि अब के भयो त्यसो भए? मान्छे खोज्नु, घर खोज्नु, पैसा निकाल्नु। ब्याङ्कबाट पैसा निकाल्नु के हो अरे? थोरुल छत्ता हुन्छ अरे। भनेपछि राइट एन्सर कुन भयो? सम्बन्ध भयो। अब छान्नु त हुन त हुन्छ, मान्छे छान्नु हुन्छ, घर छान्नु हुन्छ, पैसा छान्नु हुँदैन। भनेपछि के भयो? यो मिलेन। राइट एन्सर कति भयो हाम्रो? सम्बन्ध हाम्रो राइट एन्सर हुन आयो। यसरी हेर्ने है, कसले झुकाएर पनि दिन सक्छ। ल अब चारमा हेरौँ। ल थम थाना दिएको शब्दको दिएको शब्दावलीको फान्दे भनेको विपरीत अथवा उल्टो भनेको है, के अरे विपरीत कुरा चाहिँ के हो होइन, विपरीत कुरा चाहिँ के हो रे? यो छाङजम भनेको तपाईँको के हो रे? तपाईँको फाइदा। के हो रे? फाइदा। फाइदा। छाङजम भनेको रे फाइदा। अब यसको विपरीत भनेको छ के हो रे? विपरीत के होला अब त्यसो अब? यो मान्छे भनेको प्राप्त अङ्क अथवा तपाईँले पाएको स्कोर भन्दै हुनुहुन्छ, प्राप्त अङ्क भन्नु भएन, प्राप्त अङ्क। यो थान्जम भने बेफाइदा, खान्छ भने प्रत्यक्ष आफै, खान्छ अप्रत्यक्ष, खान्छ भोमा पढे त अप्रत्यक्ष कथन भन्छ नि, हो त्यसरी अप्रत्यक्ष। ल अप्रत्यक्ष, अप्रत्यक्ष। शिक्षा भनेको स्वयं आफै है, स्वयं अथवा के अरे आफै। ल के होला भन्नुहोस् त्यसो अब? फाइदाको विपरीत भनेपछि के भयो? सिधै के भयो? बेफाइदा। भनेपछि कुन भयो? दुई चाहिँ हाम्रो एन्सर हुन आयो। ल त्यस्तै गरी अब हामी जाउँ 4 5मा।
ल 5 ले के भन्छ हेरौँ। सोनिम भनेको त कस्टमर अथवा ग्राहक, यी मोक्तोरीरुल भन्नाले यो गलबन्दी, मोक्तोरी भनेको गलबन्दी, हनबन एकपटक, यो गलबन्दी हनबन भनेको एकपटक डट डट आजु फ्यान हल कयो भनेको ज्यादै सहज हुनेछ, सहज के अरे हुनेछ अथवा होला पनि हुन्छ है, सहज होला अथवा हुनेछ, सहज हुनेछ। त्यसपछि अर्को कुरा खाग्याक्तो भनेको मूल्य पनि फ्यलो खासै फिसा जान यो महँगो छैन, मूल्य पनि खासै के अरे महँगो छैन। अझ हेरौँ कस्टमरजी अथवा ग्राहकजी, यी मुक्तोरी भनेको यो गलबन्दी हनबन एकपटक डट छ, आज भनेको ज्यादै फ्यान हल कयो भनेको सहज होला अथवा हुनेछ, खाग्याक्तो भनेको मूल्य पनि फ्यल्यो फिसा ज्यान खासै महँगो छैन। हेरौँ हनबन सबोसे भनेको प्रयोग गरी हेर्नुहोस्, यो सुधा भनेको प्रयोग गर्नुबाट बनाएको, सबोसे भनेको सुधा, गलबन्दी सुधा हुन्छ कि हुँदैन? हो त्यो एकदम हेर्नु पऱ्यो। घाँटीभन्दा माथि लगाउनेलाई सुधा हुन्छ भनेको थियो। सिना बस्यो भनेको लगाउनुहोस्, कहाँ लगाउनुहोस्? खुट्टामा, कहाँ रे? खुट्टामा, खुट्टामा लगाउनु सिन्दा हो। शरीरमा लगाउनु के अरे इप्ता होला, इबो बस्यो भनेको शरीरमा लगाइ हेर्नुहोस्, कहाँ रे? शरीरमा, शरीरमा लगाइ हेर्नुहोस्, लगाइ हेर्नुहोस्। ल हे बस्यो भनेको के अरे गरी हेर्नुहोस्, के अरे गरी हेर्नुहोस्। अथवा मुक्तोरी जहिले पनि के हुन्छ भन्नुहोस् त? मुक्तोरी सुधा हुन्छ त? हुँदैन। यो तपाईँको के हो त? तपाईँको टोपीहरू लाउने, चस्माहरू सुधा पनि हुन्छ, किरा पनि हुन्छ है, अथवा सुरक्षित सामानहरूले सुधा। सिन्धा भनेको खुट्टामा लाउने चिज, यो त शरीरमा चाहिँ। अब घाँटीमा लाउनेलाई के हुन्छ? मुक्तोरी हादा भनेको के हो रे? गलबन्दी लगाउनु। हादाको के भयो? हे बस्यो। राइट एन्सर कति आयो अहिले चाहिँ? 4 नम्बर चाहिँ राइट एन्सर हुन आयो है त। ल यसरी बुझ्नु पर्यो। ल अब अर्को बुझौँ। ल छले भन्छ हेरौँ, वालगुबुन भनेको तलब चाहिँ अथके फादायो कसरी पाउँछ रे, कसरी लिइन्छ भन्छ। ल अथवा स्यालेरी चाहिँ कसरी लिने हो भनेर सोध्यो। मेदाल भनेको के अरे तपाईँको प्रत्येक महिना अथवा महिनै पछि 25일 25 गते उन्हेङ खेजरो भनेको ब्याङ्कको, उन्हेङ भनेको ब्याङ्कको, खेजरो भनेको खाता नम्बर अथवा तपाईँको के अरे अथवा खाता नम्बर हो भनिन्छ। ल के अरे खाता नम्बरमा डट थुरिमिदा, खाता नम्बरमा डट गरिदिन्छ अरे। इन्कुम भनेको डिपोजिट अथवा के अरे तपाईँको डिपोजिट, डिपोजिट। छुल्कुम भनेको त्यहाँबाट पैसा निकाल्नु है, विथड्र गर्छ नि मान्छेले हो, विथड्र। यो छोहे भनेको ब्यालेन्स चेक, के अरे ब्यालेन्स चेक है। ल ब्यालेन्स चेक गर्नु। वान्जान भनेको सटाई गरिदिने है। ल सटाही के अरे तपाईँको पैसा सटाही। ल के होला त्यसो भए अब स्यालेरी चाहिँ कसरी पाउँछ हो भनेर सोध्यो। प्रत्येक महिना 25 गते ब्याङ्कको खाता नम्बरमा के रहेछ त्यसो भए अब सटाई गरिदिन्छ हो त। स्यालेरी कसरी पाउने भन्छ? प्रत्येक महिना खातामा सटाई होइन, ब्यालेन्स चेक भयो। अब विथड्र त निकाल्ने होइन, पैसा निकाल्ने होइन। साहुजीले तपाईँले पैसा के त निकालिदिन्छ कि ब्याङ्कमा एकैचोटि के गर्छ त खातामा हालिदिन्छ अथवा डिपोजिट गरिदिन्छ। पछि राइट एन्सर कति भयो? इल भन्छ हाम्रो राइट एन्सर हुन आयो है त। ल त्यस्तै गरी अब हामी अर्को क्वेसनतिर जाउँ। ल साथले अब के भन्छ हेरौँ। फिङखाने खाली ठाउँमा थोरगा जाने खजाङ अलमाजुन गसोल सबैभन्दा मिल्ने कुरालाई खरोसिफ्यो छान्नुहोस्। हो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। गले भन्छ छुमारे भन्नाले सप्ताहन्तमा मोहेसयो के गर्नुभयो, सप्ताहन्तमा के गर्नुभयो भन्यो। यङह्वारुल भनेको फिल्म चाहिँ छेमी इससयो भनेको रमाइलो के अरे रमाइलो के त पास्ट टेन्समा छ कि थियो? हो रमाइलो थियो। ल इससयो भनेको रमाइलो थियो। सप्ताहन्तमा के गर्नुभयो भन्यो फिल्म डट रमाइलो थियो। त्यसो फोचिमान भनेको हेरे तापनि के अरे हेरे तापनि फतम्यान फसुम्यान भनेको हेऱ्यो भने अथवा हेऱ्यो भने अथवा हेऱ्यो भने चाहिँ हेरियो भने। फत्को भनेको हेरेर के अरे हेरेर। पनुन्दे भनेको हेरेको थिएँ के अरे हेरेको थिएँ। के हुन्छ त्यसमा अब हेरौँ त। अब सप्ताहन्तमा के गर्नुभयो भने फिल्म डट डट छ। अब के हो त अब हेरे तापनि, अब फिल्म हेरे तापनि, अब फिल्म चाहिँ के हो सप्ताहन्तमा फिल्म हेरे तापनि रमाइलो छ, मिल्छ त?
हेर तपाईँ के रमाइलो थिएन भन्न चाहिँ मिल्थ्यो, त्यसो भए मिलेन। फर्स्टम्यान हेऱ्यो भने अथवा हेरेको हो भने, के अरे हेरेको हो भन्ने भने है। यहाँ फोम्यान त हेऱ्यो भने, यहाँ चाहिँ हेरेको हो भने के भन्नु पऱ्यो? हेरेको हो भने। ल अब दुईको मिल्छ त? मिल्दैन। फोर्थको भने हेरेर पनि मिलेन, हेरेर चाहिँ रमाइलो थियो र होइन। फनुन्ते हेरेको थिएँ, के गरेको थियो? फिल्म चाहिँ हेरेको थिएँ, के भयो? रमाइलो थियो। राइट एन्सर कति भयो? साबन। ल एकदम सिम्पल क्वेसनहरू छ, हेरौँ। अब 8ले के भन्छ? फिङखाने भन्नाले खाली ठाउँमा थुरगाल भन्नाले जाने, खजाङलमा जुन सबै मिल्ने खसल कुरालाई खरसिप्स्यो छान्नुहोस्। ओनुरुन भनेको आज चाहिँ थेगुन हुए भनेको छुट्टी पछि है, छुट्टी भएपछि छिनान छिङ्गुए भनेको घनिष्ठ अथवा आफ्नो आत्मीयता साथीसँग आत्मीयता तपाईँसँग घनिष्ठ साथीसँग छनक शिक्षाहरू हगिरहनुहुन्थे भनेको साँझको खाना खाने निदो गरेको थिए। अब तर भन्ने लाग्यो है। त्यसो भए हेरौँ, ओनुरुन भनेको आज चाहिँ थेगुन हुए भनेको छुट्टी भएपछि छिनान छिङ्गुवा भनेको घनिष्ठ भएको साथीसँग छनक शिक्षाहरू भनेको साँझो खाना चाहिँ हगिरहनुहुन्थे, खाने निदो गरेको थिएँ होइन। याक्सो खान भनेको बाचा गरेको, खसुल भनेको कुरा चाहिँ हेसुम्दा ए बनी त भन्नु पनि म भन्छु। ल याक्सो खानु बाचा गरेको कुरा चाहिँ गरे भने बाचा गरेको कुरा चाहिँ थियो अरे है। याक्सोगोल भनेको बाचा डर छ, छिङ्गु हेरेको छ साथीबाट है, बाचालाई साथीबाट अथवा साथीले छङमालको साथ चाहिँ मियान खादाको हेसुम्दा माफ गर्नु भनेर भन्यो अरे। किन त बाचा गरेको थियो, किन माफ गर्नु भन्यो भनेर भन्यो होला त साथी? आउन सक्ने भएर हो कि आउन नसक्ने भएर हो कि किन भन्यो होला भन्नुहोस् त? हो, ओनुरुन भनेको आज थेगुन हुए छुट्टीपछि छिनान छिङ्गुए भनेको घनिष्ठ साथीसँग छनक शिक्षाहरू हगिरहे सुन्दा साँझ खाना खाने भने निदो गरेका थिए। याक्सो खान गसुले सुन्दा भनेको बाचा गरेको कुरा थियो होइन, बाचा गरेको थियो, बाचा गरेको कुरा थियो। याक्सोगोल बाचालाई डटर छ छिङ्गो छ साथीबाट चाहिँ छङमाल मियान खान्दाको यसो माफ गर्नु भनेर भन्नुभयो। भनेपछि यो मान्छे अब बाचालाई डटर छ। अब अघिनिका भनेको अरे अघि त अब तोड्नु अथवा के अरे उल्लङ्घन भएकोले, उल्लङ्घन के अरे भयो अथवा भएकोले, उल्लङ्घन भएकोले अथवा के अरे तोडेकोले, उसले नमानेकोले, छिकेछ भने पालना गरेकोले, पालना गरेकोले, ए गरेर भन्दै भयो, पालना गरेर, अघियास भनेको तोडेर अथवा उल्लङ्घन गरेर, उल्लङ्घन गरेर छिकिनिका पालना गरेकोले, के अरे पालना गरेकोले के हुन्छ त्यसो भए? अब साथीले के हो त अब के भनेको छ तपाईँको एकदम बुझ्नु है। अब हामीले यसो हेर्दाखेरि तपाईँ यो के त छिकी यो त मिल्दैन, पालन गरे भए किन माफ गर्नु भनिन्छ र दुइटामा। अब हेर दुइटामा चाहिँ कुन चाहिँ लाग्छ, अघि र आज्ञा छ। हेरौँ अब साथीले साँच्चै माफ गर्नुहोस् भनेर भन्नुभयो, के हो रे? साथीले साँच्चै माफ गर्नुहोस् भनेर भन्यो भने के हो त? अब उल्लङ्घन भएकोले हो कि उल्लङ्घन भएर अथवा उसले पालन गर्न नसकेर हो कि किन होला भन्नुहोस् त? हो, अघि निको उल्लङ्घन भएकोले माफ गर्नु होला भनेर भने हो त होइन नि। भनेपछि के त अब जहिले पनि समय के सम्बन्ध हुन्छ नि त, यो भएको कारणले चाहिँ साथीले माफ माग्यो हो नि त, हो कि होइन? हो, त्यही भएर उल्लङ्घन भएर चाहिँ उसले के त माफ माग्यो, मेरो त त्यो भयो है सरी है भनेर उसले के भयो माफी मागेपछि राइट एन्सर कति भयो? सम्बन्ध चाहिँ हुन आयो है। राम्ररी हेर्नु होला, सम जहिले पनि के हुन्छ सम्बन्ध हुन्छ भनेर बुझ्नु होला है। किन उसले माफ गर्नु भएकोले भन्ने चाहिँ मिलेन होइन, भएकोले यसो यसो गर्नु मिल्थ्यो, यस्तो गर्नुहुन्थ्यो भन्ने अर्थ लाग्थ्यो। तर सम के हुन्छ जहिले पनि के त कुनै पनि पहिलाको गतिविधिबाट पछि पनि असर हुन्छ भने यो त स भन्ने अर्थ लाग्छ, त्यही भएर आज्ञा स भनेको र उल्लङ्घन भएर। ल नौमा हेरौँ, नौले भन्छ थाम छिर्ने थाम फ्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। यी फ्योजिनो यो सङ्केत चाहिँ मुसुन थुसिमका के को अर्थ हो? यो सङ्केत चाहिँ के को अर्थ हो? हेर्नुहोस् त कतापट्टि जाऊ भन्छ यसले, दाहिने जाऊ भन्छ कि देब्रे जाऊ भन्छ? हो, अब उहिरो खास्यो माथितिर जानुहोस् रे यसले हरेर खास्यो तलतिर जानुहोस् रे यसले। अब छवै जानु खास्यो भनेको के छ तपाईँको दायाँ के अरे बायाँतिर जानुहोस्, के अरे बायाँतिर जानुहोस् रे। यसले भन्छ उही जानु खास्यो भने दायाँतर्फ मोड्नुहोस् रे, दायाँतर्फ रे। ल तपाईँको विचारमा के होला त भन्नुहोस् के होला? हो दायाँ, उही जानु भनेको दायाँतिर जानुहोस् भनेपछि राइट एन्सर कति भयो? साबन चाहिँ हाम्रो एन्सर हुन आयो। ल अब हेरौँ, अब नौले ए के दसमा हेरौँ।
यसो हुन्छ थम छिर्मुने थपचिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। थम भनेको दिएको, खिसुक्सा आने मुने भनेको के अरे होस्टेलको जानकारी बोर्डको 설명로 वर्णनबाट मानुन गसुन मिल्ने कुरा चाहिँ 무엇입니까 के हो रे। थम भनेको दिएको, खिसुक्सा आने मुने भनेको होस्टेलको जानकारी बोर्डको 설명로 वर्णनबाट मानुन गसुन मिल्ने कुरा चाहिँ 무엇입니까 के हो, मिल्ने कुरा के हो भनेर सोध्छ। ल हेरौँ है त, अब मिल्ने कुरा हामीले के अरे पत्ता लगाउने भनेको छ। अब यसले भन्छ सुक्सो ने भनेको, सुक्सो भनेको वासस्थान, ने भनेको भित्र। त्यसो भए के हो त छलजान आने भनेको त, छलजान आने भनेको त यो चाहिँ के हो त, के हो त व्यवस्थित सम्बन्धी जानकारी भनेको है। छलजान आने भनेको व्यवस्थित सम्बन्धी जानकारी हेरौँ, अथवा के अरे नियम सम्बन्धी जानकारी भन्दैन है। ल ओइछोल हासिल तेनन भनेको त बाहिरिने बेलामा चाहिँ तपाईँ यदि बाहिरिने बेलामा चाहिँ एयरकन स्विच रोल भनेको एयर कन्डिसनको स्विचलाई कनुन्जी भनेको अफ गरेको छ कि कोक भनेको अनिवार्य फकिन हे सुचिकिरोल फारमिदा भनेको र चेक जाँच गरिदिनु हुन अनुरोध गर्दछु रे। ल नियम है, यो चाहिँ के त नियम सम्बन्धी होस्टेलको भित्र के हो त तपाईँको मिलाउने अथवा नियम सम्बन्धी जानकारीमा बाहिर जाने बेलामा चाहिँ एयरकन स्विच रोल भनेको एसीको स्विचलाई कनुन्जी अफ गरेको छ कि कोक अनिवार्य फकिन हे सुचिकिरोल फारमिदा के त चेक जाँच गरिदिनु हुन अनुरोध गर्दछु भन्छ। अर्कोमा सोयन छङ्गी छेफुम भनेको सानो के अरे विद्युतीय सानो, सोयन भनेको सानो, सोयन छङ्की भनेको सानो के अरे विद्युतीय छेफुमुल भनेको सामानलाई सायङ्गान होइन प्रयोग गरेपछि चाहिँ फुलोगुल भनेको प्लग चाहिँ पे नो छुसिकिरो फारमिदा प्लग निकालिएर राखिदिनु हुन अनुरोध गर्दछु भन्छ। ल उरी मोदु हामी सबैले छङ्गिरोल बत्तीलाई बत्ती अथवा बिजुलीलाई चाहिँ आकिसिप्दा भनेको त आकिपसिदा भनेको रे के हो त बचत गरौँ, बत्ती के हो सेभ गरौँ भन्छ। अझै पनि र बाहिरिने बेलामा एसीको स्विचलाई अफ गरेको चाहिँ अनिवार्य चेक जाँच गरिदिनु हुन अनुरोध गर्दछु। अफ गरेको छ कि छैन हेर्नु पऱ्यो। सानो खालको विद्युतीय के अरे पार्ट पूर्जालाई प्रयोग गरेपछि चाहिँ प्लग निकालेर राखिदिनु हुन अनुरोध गर्दछु। हामी सबैले त बत्ती चाहिँ सेभ गरौँ, बचत गरौँ भन्दो रहेछ है। ल एकले भन्छ छङ्गी छेफुम भनेको विद्युतीय पार्ट पूर्जा अथवा विद्युतीय सामान चाहिँ खोजाङ नसुन्दा बिग्रियो रे। बिग्रियो भन्ने कुरो चाहिँ हेर्ने। अब एयरखनुल ख्या नोखो भनेको एसीलाई अन गरेर राखेर नागुम्यान आन्तेमिदा बाहिर गए पनि हुँदैन अरे। यसले भन्छ छङ्गी छेफुमुन भनेको विद्युतीय पार्ट पूर्जा चाहिँ अथवा विद्युतीय सामान चाहिँ फाङ्गेसा कोठाबाट सायङ्गाल सप्सुन्दा प्रयोग गर्न सकिँदैन भन्यो। यसले भन्छ खोजाङ्गी नान एयरखनु भनेको बिग्रेको एसी चाहिँ फुलगोल पे नसुन्दा भनेको प्लगलाई थुतेर राखिन्छ। ल यसरी पत्ता लगाउँछ। त्यसो भए के चाहिँ होला त? ल भन्नुहोस् त, अब यति सजिलो क्वेसन त मिलाउनु पऱ्यो नि होइन। ल कुन चाहिँ रहेछ भन्नु थियो अब? अब बिग्रेको तपाईँको एसीको प्लग निकाल्ने भनेको छ त, झन् मान्छेले चलाएको छ नचलाएको छ कि अफ गरेर अफ गर्ने अनि निकाल्नु पर्ने थियो, निकालेको छैन कि भन्ने कुरा हो। बत्तीको के अरे छङ्गी छेपो भनेको बत्तीको पार्ट चाहिँ कोठामा प्रयोग गर्न सकिँदैन भनेको छैन, प्रयोग गर्ने तर बाहिरिने बेलामा चाहिँ के भन्छ अफ गरेको छ कि छैन चेक गर्नुहोस् भनेको है। त्यसपछि एयरखन ख्यानोखो नागुमेनान्दिमना एसीलाई अन गर्ने बाहिर निस्किने हुँदैन हो कि होइन? हो, त्यही भएर न कुनैलाई अफ गरेर राखेँ अन गरेर राखेँ कि त्यो चाहिँ हेर्नु भनेको है। छङ्गी छेपो भनेको त विद्युतीय के अरे वस्तुको चाहिँ खोजाङ नसुन्दा बिग्रियो, बिग्रेको कुरा छ त छैन है। भनेपछि राइट एन्सर कति भयो हाम्रो अहिले चाहिँ कति भयो? हो 2 को भयो। ल हेर अब 11ले हेरौँ के भन्छ। थम छिर्मुने थपचिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। थमुल इल्गो भनेको दिएकोलाई पढेर माची आनन्द गसल नमिल्ने कुरालाई खोरचिप्यो छान्नुहोस्। माची आनन्द भनेको रे नमिल्ने, के हो रे नमिल्ने, दिएकोलाई पढेर नमिल्ने कुरा छान्नुहोस् भन्छ। हेङबोक भनेको खुसी, साजिङगुवा भनेको र फोटो स्टुडियो, खुसी फोटो स्टुडियो, फोटो स्टुडियोको नाम हुन्छ नि, खुसी फोटो स्टुडियो, कोहीको मुस्कान फोटो स्टुडियो यस्ता राख्छ क्या। ल उइसी भनेको स्थान, स्थान चाहिँ इछुङ भनेको दुई तलाको सिङसिङ मात यफ भनेको सिङसिङ मातको छेउमा अरे। यो साजिङगुवा अथवा यो फोटो स्टुडियो कहाँ छ? यसको चाहिँ दुई तला हो तर सिङसिङ माटको छेउमा छ अरे। त्यसै याङअप सिगानको सञ्चालन समय चाहिँ ओजन यल्सी बुत्थ भनेको बिहान 10 बजीदेखि ओहो यदल्सी भनेको बेलुका 8 बजीसम्म। त्यसपछि वरियो इरन सिम्निदा भनेको सोमबार चाहिँ के छ अरे? वरियो भनेको सोमबार चाहिँ बिदा छ अरे। उल्टो सोमबार चाहिँ के छ? सोमबार चाहिँ बिदा भन्छ। सोमबार चाहिँ के छ अरे? बिदा छ भन्छ है। हेरौँ अब नमिल्ने भनेको छ, मिल्ने कि नमिल्ने? नमिल्ने। त्यसमा हेरौँ साजिन गनुन भनेको फोटो स्टुडियो चाहिँ मार्ट आफै सुन्दा भन्छ। फोटो स्टुडियो चाहिँ मार्टको अगाडि छ भन्छ। हेरौँ मार्टको अगाडिको छेउ भने यहाँ हेर्नु है राम्रोसँग के भनेको छ, अगाडिको छेउ, यसलाई छेउ भन्नुपर्छ। अगाडि भन्छ त्यसको अपोजिटपट्टि भनेको हो त होइन होला। त्यसो भए यो के भयो? मिलेन।
दुईले भन्छ साजिन गर्नु भनेको फोटो स्टुडियो चाहिँ इछुङ इसुम्दा दुई तलामा छ भन्छ हो। हो हेर्नु त दुई तलामा छ कि छैन? छ। हेरौँ है, कोही मिल्छ कोही नमिल्ने पनि सक्छ। अब यो के भयो मिल्यो, फोटो स्टुडियोको त दुई तलामा छ भनेको छ है। सिङसिङ मार्टको छेउमा दुई तलामा छ भन्छ। साजिन गर्नु चुमारे सिमिदा भन्नाले के अरे फोटो स्टुडियो चाहिँ सप्ताहन्तमा आराम गर्छन् भन्छ। फोटो स्टुडियो चाहिँ के अरे सप्ताहन्तमा के छ अरे आराम गर्छ त छुट्टी छ अरे। सप्ताहन्तमा शनिबार आइतबार छुट्टी भन्छ, शनिबार छुट्टी भन्छ। हेरौँ त शनिबार कि सोमबार छुट्टी हो? सोमबार छुट्टी भनेपछि यो पनि अब मिलेन। त्यसमा अर्कोमा हेरौँ साजिन गर्नु भनेको रे, साजिन गर्नु भनेको फोटो स्टुडियो चाहिँ ओजन यदल सिए मोनुल थातो सुन्दा। फोटो स्टुडियो चाहिँ बिहान के अरे बिहान भने चाहिँ ओजन भनेको त एएम, ओहो भनेको पिएम, 8 बजे चाहिँ ढोका बन्द हुन्छ भन्छ। ढोका बन्द 8 बजे हुन्छ त? कति बजे भनेको थियो? ढोका बन्द बेलुका ओहोमा पो त, कहिले रे ओहो हो, कुरो बुझ्नु हो, बेलुका हो नि त। यहाँ के भन्छ ओजन भन्यो, त्यही भएर यो पनि मिलेन। राइट एन्सर कति भयो त्यसो भएमा ई भन्छ है भयो। यहाँ नमिल्ने भनेको छ तर मिल्ने कुरा छान्नुपर्ने छ, के चाहिँ मिल्ने, कहिले काहीँ यसरी पनि दिएको हुन्छ है। ल बच्चाहरू अब तपाईँको जहिले पनि तिनवटा कुरा चाहिँ मिलेन भने एउटा मिलेपछि जहिले पनि एन्सर यो नै हुन्छ है। तिनवटा एन्सर हुन्छ कि हुँदैन भन्नुहोस् त? तिनवटा एन्सर हुन्छ कि हुँदैन? हो, तिनवटा एन्सर त कहिले पनि हुँदैन नि, एउटै एन्सर त हुन्छ होइन। ल त्यसो भए अब हेरौँ अर्कोमा। ल 12ले के भन्छ हेरौँ 12मा। ल थम छिर्मुने थप त्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। थम ग्राफे त्यहाँ दिएको ग्राफको बारेमा 설명로 वर्णनबाट मानुन गसन मिल्ने कुरा चाहिँ मुवासिमिका के हो रे? र दिएको ग्राफको बारेमा वर्णनबाट मिल्ने कुरा चाहिँ के हो भन्छ। त्यसपछि छिक्चाङ यिनी भनेको के अरे कर्मचारीहरूले, कम्पनीको कर्मचारीहरूले छक वल्गुबुल फादा भनेको पहिलो, छच्चे भनेको प्रथम भनेको हुन्छ, पहिलो भन्ने हुन्छ। प्रथम तलब भन्दा पनि पहिलो तलब भन्नु पऱ्यो, के अरे पहिलो, पहिलो वल्गुबुल भनेको तलब, फादा भनेको प्राप्त गरी, फुमोनिमके भनेको प्यारेन्ट्सलाई चाहिँ थुरिन भनेको टक्राएको, सन्मुल भनेको रे उपहार। ल कर्मचारीहरूले पहिलो तलब प्राप्त गरेर प्यारेन्ट्सहरूलाई टक्राउने उपहार भनेको छ। सबभन्दा बढी के छ? योङतोन भनेको तपाईँको पकेट मनी, के छ? पकेट मनी अथवा पकेट खर्च, पकेट के अरे खर्च भन्दै हुन्छ, पकेट मनी भनिदिनु भयो है। ल पाल्गन नेबोक भनेको रातो के अरे भित्र लाउने कपडा, रातो कपडा, ल रातो भित्र लाउने कपडा, रातो भित्री कपडा रे, ल भित्री कपडा। यहेङ भनेको भ्रमण, खानगाङ सिक्मुङ भनेको स्वास्थ्यवर्धक खानेकुराहरू होइन, हो के अरे स्वास्थ्यवर्धक खानेकुराहरू, वर्धक खाना अरे। एकमा चाहिँ योङतोन रहेछ, दुईमा के रहेछ पाल्गान सेक नेबोक रहेछ, तिनमा भ्रमण गराउने रहेछ, चारमा के छ तपाईँको खाद्य वस्तु के अरे स्वास्थ्य सम्बन्धी खानेकुराहरू, स्वास्थ्यवर्धक खानेकुरा किन्दो रहेछ। ल भनेपछि अब के भन्छ दिएको ग्राफको बारेमा वर्णनबाट मिल्ने कुरा के हो भनेर भनेको छ। अब एकचोटि हेरौँ है त। एकले भन्छ मुल्कनुल साल थुरिन भनेको सामान किनेर दिने सारामी मान्छे, थोनुल थुरिन भनेको पैसा दिने सारामबोधा मान्छेभन्दा मानुन खस्रो नात्था नाता भनेको अझै हेरौँ सामान किनेर दिने मान्छे पैसा के अरे टक्राउने मान्छेभन्दा धेरै हुन्छ भन्ने कुरा अर्थ लाग्छ अरे हो त। हेरौँ सामान टक्राउने मान्छे पैसा दिने मान्छेभन्दा धेरै जस्तो छ अरे। सामान के छ अब तपाईँ के छ यहाँ यो के पाल्गानसेक नेबुक छ, योभन्दा बढी जस्तो छ अरे हो त, होइन नि, यो त 20 मात्रै छ भनेपछि यो के भयो सिधै के भयो मिलेन। ल एन्सर पत्ता लगाउनुहोस् त्यसो भए हेरौँ। दुईले भन्छ शिक्षक भनेको कर्मचारीले पाल्गान नेबोक बोधा भनेको सेतो के अरे रातो कपडा भित्र लाउने कपडा भन्दा खाङगाङ सिक्नु फुम भनेको खाद्य वस्तु अथवा स्वास्थ्य सम्बन्धी खाद्य वस्तुहरू चाहिँ थ माने अझ धेरै साथुरेत्ता भनेको किनेर दिनुभयो अरे। ल स्टाफहरूले चाहिँ रातो के अरे भित्र लाउने कपडा रातो कपडा भन्दा पनि स्वास्थ्यवर्धक खानेकुराहरू चाहिँ अझ बढी किनेर दिनुभयो भन्छ। यो भन्छ चाहिँ स्वास्थ्यवर्धक किन के अरे खानेकुराहरू बढी किनेर दिनुभयो भन्छ। हेरौँ त मिल्यो कि मिलेन। हो के हो त स्टाफहरूले चाहिँ रातो के अरे तपाईँको के छ भित्र लाउने रातो त्यो के त कपडा भन्दा पनि स्वास्थ्यवर्धक खानेकुरा अझ बढी किनेर दिनुभयो। थ भनेको के त अझ मान्यो धेरै भनेपछि मिलेन, कम छ नि त होइन। तिनले भन्छ छत वल्गुबुल फादा भनेको पहिलो तलब प्राप्त गरेर फुमुनिमके प्यारेन्ट्सहरूलाई ल पहिलो स्यालेरी पाएर प्यारेन्ट्सहरूलाई यहेङ भनेको भ्रमण, सन्मुरुल भनेको भ्रमणको उपहार, हान भनेको गरेको सारामदुरी मान्छेहरू खाजाङ छक्त सबभन्दा कम छ भन्छ। पहिलो तलब चाहिँ प्राप्त गरेर प्यारेन्ट्सहरूलाई भ्रमणको उपहार दिने मान्छेहरू सबैभन्दा कम छ भन्छ। भ्रमणको उपहार सबैभन्दा कम। यो 14 छ भने खनगा सिकमम अझै 13 छ नि त।
भनेपछि यो पनि के त मिलेन, यो त 14 छ, सबभन्दा त के त खानगाक्सिकको भयो नि त, भनेपछि यो पनि के भयो मिलेन। चारले भन्छ फानी नमन भनेको आधाभन्दा धेरै, आधाभन्दा बढी अथवा कट्नु, आधाभन्दा कट्ने। शिक्षाङिनी भनेको कम्पनीको स्टाफहरू चाहिँ छत वल्गुबल फादो छ भनेको पहिलो स्यालेरी लिएर योङतोन थुर्यात्ता भनेको के हो त, योङतोन भनेको त पकेट मनी चाहिँ के हो त टक्रायो रे। हेरौँ, फान नमन्नुन भनेको आधाभन्दा बढी अथवा कटेको, आधाभन्दा बढी चाहिँ शिक्षाङिनी भनेको स्टाफहरूले छत वल्गुबल फादो छ पहिलो स्यालेरी पाएर योङतोन थुर्यात्ता भनेको पकेट खर्च दियो। भनेपछि जहिले पर्सेन्टमा आउँछ, यदि 100% आयो भने तपाईँको आधा भनेको कति 50% हुन्छ, आधा मात्रै भयो भने। यहाँ के त फानी नम्दा भनेको त नम्दा भनेको रे कट्नु, आधाभन्दा बढी भन्ने बित्तिकै पचास पोइन्ट के अरे पाँचभन्दा माथि पर्सेन्ट हुनुपर्छ। भनेपछि हेरौँ, हो मिल्यो, कति रहेछ 53% रहेछ नि त, भनेपछि 50 कट्यो कटेन हो। त्यही भएर फानी नहुनु भनेको आधा कटेको, आधाभन्दा बढी कटेको भनेपछि राइट एन्सर कति भयो साबन चाहिँ हाम्रो राइट एन्सर हुन आयो है त। ल अब जाउँ हामी अर्कोमा, ल तेह्रमा, तेह्रले भन्छ फिङ्गाने भन्ने खाली ठाउँमा थुरागाल जाने खजाङ अल्माजुन सबैले मिल्ने खसुल कुरालाई खोरोसिप्सियो छान्नुहोस्। हो खाली ठाउँमा जाने सम्बन्ध मिल्ने कुरालाई छान्नुहोस् भन्छ। त्यसो हाङ्गुका नुङ्यक सियामुल भनेको कोरियन दक्षताको परीक्षा है, कोरियन भाषाको दक्षता परीक्षा। सिन्चङ हार्याको हानुन्दे भनेको निवेदन गर्ने विचार छ, के छ अरे निवेदन गर्ने विचार थियो। ल कोरियन भाषा दक्षता परीक्षाको लागि निवेदन गर्ने विचार चाहिँ थियो, तर भन्ने पनि हुन्छ यहाँ फेरि। ल थियो। छप्सु खिगान भनेको तपाईँको दर्ताको अवधि, के अरे दर्ता खिगान भनेको अवधि, दर्ता अवधि कुन्नासा भनेको सकेर, दर्ता अवधि सकेर त्यसपछि सिन्चाङ हाजी मोथिसुन्दा, सिन्चाङ हाजी मोथिसुन्दाको निवेदन गर्न सकिएन, के अरे निवेदन गर्न सकिएन भन्छ। अझ हेरौँ है, हाङ्गुको नुङ्यक सियामुल भनेको कोरियन दक्षताको परीक्षा चाहिँ सिन्चाङ हारेको हेनुन्दे भनेको निवेदन गर्ने विचार गरेका थिए डर छ। दर्ता अवधि चाहिँ सकेर सिन्चाङ हाजी मोथिसुन्दा भने निवेदन गर्न सकेन भनेपछि तपाईँको विचारमा के होला अब? इमी मिरी फल्छ कुरा आएछ है, हेरौँ अब। मिरीमा के हुनुपर्छ, कुनै पनि काम पहिला गरेको र पछि पनि असर बाँकी हुनुपर्छ, पछि असर बाँकी हुनुपर्छ। पछि असर बाँकीको मतलब कुनै पनि काम गर्यो भने भविष्यकालमा केही काम गर्नुलाई पहिला कुनै पनि काम गरेको हुनुपर्छ। फल्छ भनेको तपाईँले के थाहा नै नभइकन अचम्म अथवा तपाईँ के हुनुपर्छ अरे, के हो त तपाईँको आश्चर्य हुनु पर्यो, के हुनु पर्यो आश्चर्य हुनुपर्छ तपाईँ। यो चाहिँ के हो त अगावै अथवा पहिल्यै, यो चाहिँ सबैले थाहा भएको कुरा। अथवा तपाईँले भन्नु सिम्पल पास्ट टेन्स, के अरे सिम्पल पास्ट टेन्स, यो सिम्पल पास्ट टेन्स। इल्सिक भनेको चाँडै। ल के हो त्यसो भन्नुहोस्, पत्ता लगाउनुहोस् अब। हो इमी मिरी फल्सको बारेमा हामीले पढाइसकेको छैनौँ, हो पढेको छैन भने मैले युट्युब बनाएको छु, युट्युबमा पनि हेरेर पढ्नु होला। इमी कस्तोलाई लाग्छ, मिरी कस्तोलाई लाग्छ भन्ने कुरा। ल भन्नुहोस् के हो त्यसमा। हो अब थाहा भन्दा थाहा भएकै कुरा उसलाई निवेदन गर्ने विचार गरेको थिएँ, डर छ, दर्ता अवधि त सकेर निवेदन गर्न सकेन, उसलाई थाहा छ नि त। भनेपछि के त मिरी लाग्यो लागेन, फलसम्म आश्चर्य हुनु पऱ्यो भनेपछि के भयो सिधै इमी। अगावै यो दर्ताको समय सकेर के भयो दर्ता गर्न चाहिँ सकेन, इल्सिक चाँडै पनि भएन। ल अब नेक्स्टमा जाउँ। ल 14मा भन्छ फिङखाने भन्नाले खाली ठाउँमा थुरागाल जाने खजाङ आलमाजुन जस्तो सबैले मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस्। ल तल्लोमा गले हुन्छ छिङ्गुगा भनेको साथीले, इल भनेको काम डटर छ, साथी काम डटर थाछासा भनेको चोट लागेर, के अरे चोट लागेर फ्यौने भनेको हस्पिटलमा इपन हेस भनेको भर्ना भयो। इपन भनेको हस्पिटलमा भर्ना भनेको इपन, पढ्ने ठाउँमा भर्ना भनेको त इफाक भनेको थियो है। चोट लागेर हस्पिटलमा के अरे भर्ना भयो। सुमिसिदो सुमिजी भने छोसी होसियार गर्नुहोस् है साथी सुमिजी, तपाईँ पनि फेरि साथी जस्तै ट्याक्कै होइन कहाँ अरे हस्पिटलमा फेरि त्यहाँ बास बस्नु पर्ला भन्ने कुरा गरेछ। हेरौँ अझै छिङ्गुको भने साथी, इल भने काम, थच्यासा भनेको चोट लागेर फ्यौने हस्पिटलमा इबन यसो भर्ना भयो। सुमिसिदो सुमिजी भने छोसी है होसियार गर्नुहोस् भन्छ। त्यसो भए हगो भनेको काम गरेर, काम गरेर भनेको यो चाहिँ गरेर अनि पनि हुन्छ फेरि गरेर, यो चाहिँ हामीसँग गर्दै काम गर्दै, यो चाहिँ हादाको भनेको गर्ने क्रममा अथवा गर्ने सिलसिलामा। ल गर्ने सिलसिलामा अथवा गर्ने क्रममा।
के अरे गर्ने क्रममा हानिका गरेकोले के लाग्नु त्यसो अब चोट लाग्नु भएपछि अब तपाईँको काम गरेर चोट लाग्यो, गरी त सक्यो त किन चोट लाग्छ हैन? गर्दै चोट लाग्नु हुन्छ त, गर्दै म्यान्छ त, कुनै पनि दुईटा काम भयो भने म्यान्छ हैन? भात खाँदै टिभी हेर्नु हैन, होमवर्क गर्दै के हो त किताब पढ्नु, यस्तोमा म्यान्छ म्यान्छ राख्छ, त्यही भएर मिलेन। अब गरेकोले चोट लाग्यो हुन्छ होइन, त्यसो गर्ने क्रममा अब गर्ने सिलसिलामा यो धागा चाहिँ कस्तो अवस्थामा लाग्छ, कुनै पनि तपाईँले अकल्पनीय, तपाईँले सोचेकै हुँदैन, कुनै पनि काम चाहिँ के त आइपऱ्यो भने के लाग्छ अरे धागा लाग्छ भनेर हामीले पढिसकेको छ है। हो त्यसो भए अब के भयो, हाधागा चोट लाग्छ भन्ने कुरा पहिला थाहा हुन्छ कि हुँदैन? हुँदैन। मलाई चोट लाग्छ म हस्पिटल भर्ना हुन्छ भन्ने थाहा हुन्छ हुँदैन भनेपछि त्यही भएर धागा चाहिँ के हो त हाम्रो लाग्यो है। साथीले काम गर्ने क्रममा वा काम गर्ने सिलसिलामा चोट लागेर हस्पिटलमा के भयो, भर्ना भयो। सुमीजी पनि होसियार गर्नुहोस् है भनेपछि कुन भयो राइट एन्सर? सम्मान भयो। ल अब जाउँ 15मा। ल 15 भन्छ थाम खुरुलीको दिएको हरफले पढेर मुवासे थेहान के को बारेको खुरिन्जे हरफ हो खोरेसिप्सु छान्नुहोस्। हो दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। त्यसो भए छुमिन सेन्थानु भनेको के भन्छ नागरिक केन्द्र चाहिँ छियक छुमिन दुरिल भनेको छियक भनेको त क्षेत्रको के अरे त्यो क्षेत्र के ल क्षेत्रको छुमिन दुरुल उही भनेको छुमिन दुरुल उही भनेको त नागरिकहरूको सेवाल जीवनयापन। ल नागरिकहरूको के अरे जीवनयापन। ल नागरिकहरू जीवनयापन खाजाङ भनेको सबैभन्दा खाक्काइएस नजिकबाट थोल्फोगो, थोल्फोगो भनेको त हेरचाह भन्ने अर्थ चाहिँ के अरे हेरचाह, हेरचाह, हेरचाह गरेर के अरे हेरचाह, हेरचाह गर्ने भनेको अथवा गरेर भन्नु हेरचाह गरेर ख्यङछाल सानुन भनेको ख्यङछाल यहाँबाट है ख्यङछाल भनेको प्रहरी चौकी चाहिँ उरिए भनेको हाम्रो सेम्यङ भनेको जीवन आफ्नो जीवनी र छेसानु भनेको सम्पत्ति, जीवनी र के अरे सम्पत्ति, आफ्नो जीवन र सम्पत्ति, सम्पत्तिलाई छिका चुम्निँदा भनेको चाहिँ यहाँ पालना भन्नु पऱ्यो कि त रक्षा गर्छ भन्नु पऱ्यो, के अरे रक्षा गर्छ, गरिदिन्छ भनेको है, रक्षा गरिदिन्छ अरे। प्रहरी चौकीले चाहिँ तपाईँको जीवन र के अरे सम्पत्तिलाई रक्षा गरिदिन्छ अरे। अर्कोमा सोवाङ सानुन भनेको दमकल अफिसले चाहिँ वाजे भनेको आगलागी अथवा वाजे सागो भनेको आगलागी दुर्घटना ना भनेको अथवा आगलागी दुर्घटना वा उमगुम सामान भनेको त आकस्मिक अवस्थालाई हेकेल हे जुम्ने भनेको समाधान गरिदिन्छ, आकस्मिक अवस्थालाई समाधान गरिदिन्छ अरे। इरान छङ्सोय भनेको यस्तो के अरे स्थानको छुसोवा भनेको एड्रेस र छनो बनरुल फोन नम्बर चाहिँ आरा थुनुन गसी भनेको बुझेर राख्ने कुरा छसुन्दा राम्रो हुन्छ। यस्तो कुराहरू चाहिँ बुझेर राख्नु हुन के अरे राम्रो हुन्छ। अझ रौँ छुमी सेन्थानो भने नागरिक केन्द्र चाहिँ छियक छुमिन्दुरी भनेको क्षेत्रको नागरिकको सिंहवारुल भनेको जीवनयापनलाई खाजाङ खाक्का यसा सबैभन्दा नजिकबाट है थोल्फोगो भनेको हेरचाह गरेर ख्यङछाल सानुन प्रहरी चौकीले चाहिँ उरिया हाम्रो सेङम्यङ भनेको जीवन जीवनी र छेसानुन भनेको त सम्पत्तिलाई छिखा चुप्निदा भनेको पालना गरिदिन्छ। सोबाङ सानुन भनेको दमकलको अफिस चाहिँ वाजे सागो भनेको आगलागी दुर्घटना ना भनेको अथवा उमगुम सङ्गमन भनेको त आकस्मिक के अरे अवस्थालाई हेकाले जुम्निँदा भनेको समाधान गरिदिन्छ। इरहन यस्तो खालको छङ्सोय भनेको स्थानको छुसोवा भनेको एड्रेस अथवा स्थानको के अरे तपाईँको ठेगाना वा र छनबन रोल फोन नम्बर चाहिँ आरा थुनुन गसी भनेको बुझेर राख्ने कुरा, जानकारी गरेर राख्ने कुरा राम्रो हुन्छ अरे। हेरौँ अब यसले भन्छ के भन्छ ख्वानगोङ छङ्सोए सोगे। ख्वानगोङ भनेको छ ख्वाङगोङ हुनु पऱ्यो, ख्वानगोङ भएछ है। ल ख्वानगोङ सार्वजनिक स्थलको परिचय रे। अथवा खोङगोङ छङ्सोए छुङ्ग्यो भनेको सार्वजनिक स्थलको के अरे सार्वजनिक स्थलको प्रकार र भूमिका, प्रकार यो के अरे प्रकार यो के त भूमिका, भूमिका। खनगोङ छङ्सोय भनेको त सार्वजनिक स्थलको छुसो भनेको एड्रेस अथवा के अरे एड्रेस। खनगोङ छङ्सोय इयङ फाङबा भनेको सार्वजनिक स्थलको प्रयोग गर्ने तरिका भन्छ। ल हेरौँ के चाहिँ होला त अब, ल पत्ता लगाउँ छिटो। हो यदि खुङगुङ छङ्सोय इयङ फाङबा भनेको प्रयोग गर्ने तरिका भने यसरी फोन गर्नुहोस्, त्यसपछि उनीहरू आउँछ होइन।
यदि उनीहरू आएपछि यो रिपोर्टहरू देखाउनुहोस् भनेर भन्नु पर्थ्यो होला, भनेपछि चारको चाहिँ मिलेन। अनि खोङगुङ छङ्सोइ छुसो भनेर चाहिँ एड्रेस भने चाहिँ यो चाहिँ ठ्याक्क हस्पिटलको अगाडि छ, हस्पिटलको पछाडि छ, अथवा चौबाटोको के अरे नजिक छ, चौबाटोको अगाडि छ, अथवा पार्कको पछाडि छ अफिसहरू भनेर भन्नुपर्थ्यो। यो पनि के हो त मिलेन। अब दुईवटामा हेरौँ, तपाईँले दुईवटाले झुक्काउँछ, किनभने हो कि हो कि जस्तो लाग्ने क्वेसन जहिले पनि के हो त दुईवटा आउँछ है। अब हेरौँ त, एकले भन्छ खोङगुङ छङ्सोमा सोगे भनेको छ एउटा सार्वजनिक स्थलको के अरे परिचय भनेको छ, एकले भन्छ सार्वजनिक स्थलको प्रकार र भूमिका भनेको छ। ल भन्नुहोस् त के छ अब? हो सोगे भने पनि अब यसो हेर्दा सोगे हो कि जस्तो पनि तपाईँलाई लाग्छ नि। यो चाहिँ तपाईँको यो अफिसले यो यो काम गर्छ, हुन त यसले काम नगर्ने गर्छ, तर यो कम्पनीहरू चाहिँ के यहाँ छ होइन, यो कम्पनीले यसरी फोन गरेर यहाँबाट आइपुग्छ, यस्तो यस्तो कुराहरू भयो भने के हो त हामीले सोगे लाउनु पर्थ्यो। भनेपछि यो के हो त मिलेन। अरे खुङकुङ छङ्सो छुङ्रे हो याखाल भनेको प्रकार हेर्नुहोस् त के चाहिँ प्रहरी चौकीको प्रकार अर्कै छ। प्रहरी चौकीले के गर्छ तपाईँको जीवन र सम्पत्तिको रक्षा गर्छ। तपाईँको फेरि दमकल केन्द्र के गर्छ तपाईँको आगलागी दुर्घटना अथवा तपाईँको आकस्मिक परिस्थितिलाई पनि के भन्छ समाधान गरिदिन्छ, प्रकार भयो। अनि भूमिका पनि उनीहरूको आफ्नो आफ्नो भूमिका हो नि त होइन। त्यसपछि अब अर्को चाहिँ के त अब यस्तो कुराहरू छ भने यहाँ के त यो फोन नम्बरहरू के त बुझिराख्नु हुन अनुरोध गर्दछु। सोघे भए चाहिँ फेरि के त फोन नम्बरहरू यो ठाउँको फोन नम्बर छ है, पुलिस चौकीको फोन नम्बर यति होइन, यस्तोहरू हुनुपर्थ्यो। त्यही भएर हामीले के हो त प्रकार र के अरे भूमिका चाहिँ भयो। नत्र सोध्यो भने चाहिँ यो चौकीको फोन नम्बर यति हो, यो चौकी यहाँनिर छ, तपाईँले त्यो भएर यो चौकीमा यसरी फोन गर्छु भनेर भन्थ्यो। भनेपछि राइट एन्सर कति भयो? यी भन्छ हाम्रो राइट एन्सर हुन आयो। ल अब त्यस्तै गरी अब अर्कोमा जाउँ त्यसो भए। ल 16मा हेरौँ। ल 16ले भन्छ थाम खुरुलिलको दिएको हरफले पढेर मुवासे थ्यान के को बारेको खुरिन्जी हरफ हो खोरसे छान्नुहोस्। र दिएको हरफले पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। 한국 문화는 कोरियाको संस्कृति चाहिँ 1990년대부터 1990 सालदेखि 1990 दशकदेखि 중국과 चाइना र थोङनाममारुल भनेको के त पूर्वी दक्षिणलाई छुङसिमरो केन्द्रित गरेर, ल पूर्वी दक्षिणलाई केन्द्रित गरेर इङ्गिरुल अत्की भनेको लोकप्रियता प्राप्त गर्न सिजाखे भनेको सुरुवात भई इच्छा न्यन्देबुत्था भनेको 2000 दशकदेखि इल्बोन भनेको जापान, युरोपवा भनेको युरोप र मिकुकाजी अमेरिकासम्म छिन्छल हे भनेको तपाईँ छिन्छल हे भनेको अग्रिम अथवा पहिल्यै भनेको है, छिन्छुल रहेछ, छिन्छुल, छिन्छुल भनेको अग्रिम, अग्रिम, अग्रिम डट इङ्गिगा कुरिया सुमिता भनेको लोकप्रियता चाहिँ बटुल्यो भन्छ। कुन त तान्नु भन्ने चाहिँ यहाँ चाहिँ बटुल्यो, लोकप्रियता के गर्यो यसले चाहिँ बटुल्यो, लोकप्रियता बटुल्न सफल भयो भन्दा नि भयो, बटुल्यो रे। 한국의 कोरियाको खन्सिम भनेको रुचि चाहिँ 한국 음악 भनेको कोरियन सङ्गीत, 영화로 के अरे फोनबाट के अरे फिल्मबाट, फुत्थ भनेको फिल्मबाट, उम्सिक भनेको खाना, फेसन रो काजी भनेको फेसनसम्म पनि, हक्तेरो इसुम्दा भनेको विस्तार हुनु, विस्तार गरिरहेको, विस्तार यसको मतलब वृद्धि अथवा विकास हुँदैछ भनेको हो क्या, विस्तार भइरहेको छ, विस्तार भइरहेको छ अरे। अझ हेर है त, 한국 문화는 कोरियाको संस्कृति चाहिँ 1990년대부터 1990 दशकदेखि 중국과 चाइना, त्यसपछि थोङनामारुल भनेको त पूर्व दक्षिणलाई चाहिँ छुङसिमरो केन्द्रित अथवा केन्द्रतिर अथवा केन्द्रित गरेर इङ्गिरुल अत्की भनेको लोकप्रियता पाउन अथवा लोकप्रियता कमाउन सिजाखे भनेको सुरुवात भई इच्छा नन्दे बुत्था भनेको 2000 दशकदेखि चाहिँ इल्बोन जापान, युरोपवा भनेको युरोप र मिकोकाजी अमेरिकासम्म, त्यसो भए छिन्छुल हे भनेको अग्रिम रूपमा चाहिँ इङ्गिरुल कुरासुन्दा भनेको रे लोकप्रियताले बटुल्यो, लोकप्रियताले बटुल्न सफल भयो। 한국의 कोरियाको खन्सिमुन रुचि चाहिँ 한국 음악 कोरियन के अरे सङ्गीत, 영화로 भनेको फोन नम्बर के अरे 영화 भनेको र फिल्मदेखि चाहिँ बुत्थ भनेदेखि उम्सिक भनेको खाना, त्यसै फेसन रो काजी भने फेसनसम्म पनि पक्तेरो भने विस्तार चाहिँ भइरहेको छ, विस्तार हुँदैछ अरे। अब के त विभिन्न किसिमका फेसनहरूको विस्तारै हुँदैछ है। ल ल हान्यु भनेको कोरियन लहर, के अरे कोरियन लहर एकदम इम्पोर्टेन्ट त्यो है, यो चाहिँ कोरियन लहर एकदम इम्पोर्टेन्ट तपाईँको पाठ हो। उमक भनेको सङ्गीत के को बारेमा कुरा गर्छ, ड्रामा भनेको सिरियल है, सिरियल भन्ने म नाटक भनिन्छ ल, सिरियल, यङ भनेको फिल्म। ल के हो त खास यस्तो भने चाहिँ 일본, जापान, युरोपसँग पनि के त यस्तो लोकप्रियता भएको छ हैन, अग्रिम रूपमा चाहिँ के त त्यो भएर त विस्तार भइरहेको छ। भनेपछि यो के रहेछ त्यसो भए के हो त फिल्म पनि होइन, फिल्म मात्र त होइन, जम्मै फिल्म अथवा फेरि सिरियलहरू पर्छ क्या, सङ्गीतहरू पर्ने चाहिँ खास चाहिँ के हो त कोरियन लहरभित्र पर्ने कुराहरू, केबाट रे कोरियन लहरभित्र पर्ने कुराहरू हो, कोरियन लहरको के हो त असर हो क्या, अन्तिम असर हो। ल भनेपछि अब जाउँ हामी सोह्रमा। सोह्रमा जाउँ। थम खुरुलिलको दिएको हरफले पढेर खत्तुन गसल उस्तै कुरालाई खरोसिप्सियो छान्नुहोस्। सारामदुरुन मान्छेहरू चाहिँ फोतोङ प्राय छोवाहानुन भनेको मन पराउने, टेलिभिजन भनेको टिभी, प्रोग्रामुल भनेको टेलिभिजनको प्रोग्राम चाहिँ फोल्ते हेर्ने बेलामा छोयोङी फोप्निदा शान्तसँग हेर्छ अरे। मान्छेहरू चाहिँ प्राय मन पराउने टेलिभिजनको प्रोग्राम चाहिँ हेर्ने बेलामा शान्तसँग हेर्छन् अथवा हो हल्ला गर्दैन रे। खुरन भनेको तर है, यसले बिगार्यो, तर भनेपछि कुरा उल्टो हुन्छ। तर उरी खाजोगुन हाम्रो परिवार चाहिँ थारू हाम्रो परिवार चाहिँ फरक छ। यसको मतलब मान्छेहरू चाहिँ शान्तले हेर्छ अरे, आफ्नो परिवारहरू चाहिँ के त उल्टो रहेछ अथवा त्यो त शान्त नभइकन थारूभन्दा फरक छ भनेपछि। टेलिभिजन फोमियान्स भनेको टेलिभिजन हेर्दै इयागिरोल मानि हामीका कुराकानी पनि धेरै गर्छ अरे। उसको परिवारले के गर्छ टेलिभिजन पनि हेर्दै मियन्स र उमियन्स कस्तो अवस्थामा लाग्छ अरे, कुनै पनि दुईवटा काम भयो भने मियन्स र उमियन्स लाग्छ। टेलिभिजन हेर्दै कुराकानी पनि धेरै गर्छ। ड्रामा वा न्युज भनेको ड्रामा भनेको त सिरियल र न्युजमा इयागिदो हाजिमान भनेको कुराकानी गरे तापनि त्यसो भए के त ड्रामा अथवा न्युजमा कुराकानी गरे तापनि नावा म र आने भनेको बुढी, यसको श्रीमती रहेछ, के अरे श्रीमती, श्रीमती चाहिँ इयागिदो हागो गफ अथवा कुराकानी पनि गरेर खाजोक दुल्गा परिवारहरूसँग चाहिँ हमकेसँगै इयागिदो हामीदा कुराकानी पनि गरिन्छ अरे है। उनीहरू चाहिँ के त ड्रामा अथवा न्युज चाहिँ के त कुराकानी भए तापनि उस र उसको श्रीमती चाहिँ कुराकानी गरेर परिवारहरूसँग सँगै कुराकानी पनि गर्छ अरे। त्यसमा टेलिभिजन फोन भनेको टेलिभिजन हेरेको सिकानी समय छङमा साँच्चै छुल्गप सुविधा रमाउँछु रे। टेलिभिजन के हो त हेरेको समय चाहिँ साँच्चै के त रमाउँछु भन्छौँ है। अझै पनि हेरौँ, सारामदुरुन मान्छेहरू चाहिँ फोतोङ प्राय छोवानु मन पराउने टेलिभिजन प्रोग्राम फोल्ते टेलिभिजनको कार्यक्रमहरू हेर्ने बेलामा छोयोङी शान्तसँग फोम्निदा हेरिन्छ। कुरो तर उरी खाजोको हाम्रो परिवार चाहिँ थारूभन्दा फरक छ, उसको परिवार चाहिँ त्यस्तो शान्तसँग हेर्ने होइन रे, फरक छ रे। टेलिभिजन भनेको टेलिभिजनलाई फोम्यान्स हेर्दै इयागिरोल मानि हामीदा कुराकानी धेरै गर्छन्। ड्रामा वा न्युज भनेको ड्रामा र न्युज चाहिँ इयागिदो हाजिमान कुराकानी गरे तापनि त्यसमा नावा भनेको म र आने भनेको परिवार के अरे बुढी चाहिँ इयागिदो हागो कुराकानी पनि गरेर खाजोक दुल्गा हमके परिवारसँग सँगै इयागिदो हामीदा कुराकानी पनि गरिन्छ। टेलिभिजन भनेको टेलिभिजन, फोन सिकानी भनेको हेरेको समय चाहिँ छङमाल साथ चाहिँ छुल्गप सुविधा भन्नेले रमाउँछु भन्छ। ल एन्सर पत्ता लगाउनुहोस् न, के चाहिँ होला त्यसमा अब। एकले भन्छ आने वा नानुन भनेको बुढी र म चाहिँ हैसा यो थानीको छ त कम्पनी गइरहेको छ भन्ने कुरा छ छैन। ल पत्ता लगाउनुहोस् है। दुईले भन्छ उरी खाजोगन थरुन प्रोग्राम छोवामिदा हाम्रो परिवार चाहिँ अरू प्रोग्रामहरू मन पराउँछ भन्छ दुईले। तिनले भन्छ टेलिभिजन त्यही मुने टेलिभिजनले गर्दा है, टेलिभिजन गर्दा खाजोक यागिरोल मोथुमिदा परिवारको कुराकानी सुन्दैन रे, सुन्न सक्दैन रे। उरी खाजोको टेलिभिजन खाच्ची फोन गर्छन् स्वामिदा हाम्रो के अरे परिवार चाहिँ टिभी हेर्ने कुरा साथ चाहिँ के त साँच्चै मन पराउँछ भन्छ। हेरौँ त के चाहिँ होला त्यसमा। हो आनेवा नानो होइसे थालीको छ त बुढी र म चाहिँ कम्पनी गइरहेको भन्ने कुरा छ त छैन। उरी खाजोको थरू प्रोग्राम स्वभाव अरू कार्यक्रम मन पराउँछु भनेर चाहिँ कि कार्यक्रम पनि हेर्ने बेलामा शान्तसँग नहेरिकन गफ गर्छ, तर फेरि न्युज हेर्ने बेलामा चाहिँ हामी दुईजना चाहिँ गफै गर्छौँ परिवारसँग भनेको छ। भनेपछि यो पनि के भयो, हाम्रो परिवारले चाहिँ अर्को प्रोग्राम मन पराउँछ भन्ने कुरा छैन। अर्को प्रोग्राम भनेको छ त प्रोग्राम हेर्ने बेलामा चाहिँ अरू मान्छेहरू त शान्तसँग हेर्दैन, गफसफ गर्छ भने हो क्या है। अर्को टेलिभिजन त्यो मुने टेलिभिजनले गर्दा खाजो यागिरो मोथुम्दा परिवार कुरै सुन्न सक्दिनँ हो त होइन नि त। भनेपछि अब यो हुनसक्छ। हेरौँ उरी खाजोगन हर्म परिवार चाहिँ टेलिभिजनहरू खाच्ची फोन गर्छन् सब सँगै हेर्ने कुरा मन पराउँछ हो। हो त, त्यही भएर अनि यहाँ के हेर्नु त परिवारसँग सँगै कुराकानी पनि गर्छ र टेलिभिजन के हो त हेरेको समय चाहिँ साँच्चै रमाइलो लाग्छ भनेपछि उनीहरूले मन पराउँछ नि त, टेलिभिजन पनि हेर्ने गफ पनि गर्ने रमाइलो हो कि होइन, त्यसरी पत्ता लगाउनु पऱ्यो है। तपाईँले अब यो दुईटाले पनि अलिक झुक्किन सक्छ हेर है। प्रोग्राम अर्को चाहिँ भनेको छैन, अर्को मन पराउँछ भनेको छैन कि अरू मान्छेहरू चाहिँ शान्तसँग हेर्छन्, हाम्रो परिवार चाहिँ के छ अलिकति गफसफ गर्छन्। अझ तपाईँको त परिवारहरूसँग यहाँबाट हेर्ने, परिवारसँग सँगै के अरे कुराकानी पनि गर्छु र टेलिभिजन हेरेको समय चाहिँ साँच्चै रमाइलो हुन्छ। भनेपछि उसको परिवार चाहिँ टेलिभिजन सँगै हेर्ने गर्दा मन पराउँछ नि त, हो कि होइन? गफ पनि गर्न मिल्ने भनेपछि राइट एन्सर कतिको त साबुन मात्रै भन्नु पर्यो है त। ल अब जाउँ 18तिर। ल 18 भन्छ थाम खुरुल इल्गो दिएको हरफलाई पढेर खत्तुन गसल उस्तै कुरालाई खोरसिप्यो छान्नुहोस्। उरी आइनुन हाम्रो बच्चा चाहिँ फिबुगा छाला चाहिँ चोम याखाप्ने छाला अलि याखा त भनेको औषधि होइन, कमजोर, कमजोर छ, के अरे कमजोर छ, छाला अलिकति के अरे कमजोर छ अरे है। ल हाम्रो बच्चाको छाला चाहिँ अलिक कमजोर छ। खागे फानुन भनेको पसलबाट बेच्ने, फाल्दा भनेको बेच्नु हो नि त, फाल्दाको नबसा भएर के भयो नुन भएको हो, नुन आएपछि के हुन्छ यो चाहिँ कट्छ। अनि फानुन भनेको बेच्ने, फिनुरुल भनेको साबुन, सुम्यान भनेको प्रयोग गर्यो भने पसलबाट बेच्ने साबुन प्रयोग गर्यो भने फिबुगा आन्छुवा जिप्ने भनेको छाला नराम्रो भइदिन्छ अरे कुरा छ। त्यसैले छनुन म चाहिँ इन्टरनेसनल फोको भनेको इन्टरनेट हेरेर आइएगे भनेको बच्चालाई मानुन फिनुरुल भनेको मिल्ने के अरे सुहाउँदो अथवा मिल्ने के अरे साबुन चाहिँ शिक्षा भनेको आफै हो स्वयं मान्दुरा सुन्दा बनाए रे, आफै बनाएछ उसले, किनभने पसलबाट बेचेकोले बच्चालाई नराम्रो गर्छ अरे, त्यही भएर उसले आफै के त बनाउन थाले। फाङबाबी फ्याल्लो आरप्ची आनस सुम्निदा भनेको तरिका बनाउने साबुन बनाउने तरिका चाहिँ खासै के त गाह्रो थिएन भन्छ। यी फिनुनुन भनेको यो साबुन चाहिँ त्यसभए सारिना भनेको चामल अथवा ख्वाइल कथुन भनेको फलफुल जस्ता छम्यान छेरुरो भनेको प्राकृतिक के अरे प्राकृतिक सामग्री, ल प्राकृतिक सामग्री भन्नु ल प्राकृतिक हुन्छ नि त, ल प्राकृतिक सामग्रीबाट मान्दुरासा बनाएर छुवा सुन्दा राम्रो हुन्छ। छेगा मान्दुन भनेको मैले बनाएको फिनुरुल भनेको साबुन सायुहाको प्रयोग गरेर आइए बच्चाको फिबुगा छाला चाहिँ छुवा सुन्दा राम्रो भइदियो भन्छ। उसले प्रयोग गरेको साबुन के अरे बनाएको साबुन प्रयोग गरेर बच्चाको छाला के भयो राम्रो भइदियो। अझ हेरौँ उरी भनेको हामी हाम्रो भन्यौँ, यहाँ चाहिँ हाम्रो भन्ने के अरे हाम्रो आइनुन बच्चा चाहिँ फिबुगा छाला चाहिँ चोम याखाम त अलिक कमजोर छ। खागे सफानुन भनेको पसलबाट बेच्ने, फिनुरुल भनेको साबुनलाई सुम्यान भनेको प्रयोग गर्यो भने फिबुगा आन्छो जिप्दा छाला नराम्रो भइदिन्छ कुरो छ। त्यसैले छनुन म चाहिँ इन्टरनेसनल फोको इन्टरनेटलाई हेरेर आइएगे बच्चालाई मानुन फिनुरुल भनेको मिल्ने अथवा सुहाउँदो खालको साबुन चाहिँ शिक्षा भनेको आफै हो स्वयं, अरूले होइन कि आफै हो स्वयं चाहिँ मान्दुरा जुसुन्दा भनेको बनाए, मान्दुरा सुन्दा बनाए। फाङबाबी फ्याल्लो आराप्य आनुसुन्दा बनाउनु तरिका खासै गाह्रो थिएन रे। यी फिनुरुल यो साबुन चाहिँ सारिना के अरे चामल अथवा ख्वाइल कथुन फलफुल जस्ता छयन भनेको अरे प्राकृतिक छेरुरो भनेको सामग्रीद्वारा मान्दुरासा बनाएर छुवा सुन्दा राम्रो हुन्छ। छेगा मैले मान्दुन फिनुरुल भनेको बनाएको रे साबुन चाहिँ सायुहाको प्रयोग गरेर आइए बच्चाको फिबुगा छाला चाहिँ छुवा जिप्ने राम्रो भइदिन्छ। ल केसम्म सम्बन्धित छ हेरौँ अब। ल उस्तै कुरा छान्नुहोस् है हरफलाई। छनुन फिनुरुल मान्दुनुन गसी अरेप सुविधा, मलाई चाहिँ साबुन बनाउनु कुरा गाह्रो हुन्छ भन्छ यसले हेर है। यसले भन्छ छनुन इन्टरनेटबाट सारिना खुवाइलो क्षमता, म चाहिँ इन्टरनेटबाट चामल अथवा फलफुलहरू किन्छु भन्यो हेर है। छे आइनुन मेरो बच्चा चाहिँ फिनु मान्दुनुन फाङबाबल फेउने त मेरो बच्चा है, मेरो बच्चाले चाहिँ के अरे साबुन बनाउने तरिका सिक्छ अरे। ल तपाईँको विचारमा हेर है। त्यसो अब छेगा मान्दुन फिनुनुन मैले बनाएको साबुन चाहिँ आइए बच्चाको फिबुगा छसुन्दा छाला राम्रो हुन्छ। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हो त। हो यस्तो सजिलो क्वेसन आयो भने तपाईँले गर्न नसक्ने भन्ने कुरै हुन्न। हेर्नुहोस् त। ल के रहेछ त्यसो भए अब? हो म चाहिँ फिनु बनाउने कुरा गाह्रो छ, गाह्रो छ भन्छ कि उसले खासै गाह्रो थिएन भनेको थियो यहाँ। फ्याल्लो आएर चाहिँ आउनु सुन्दा खासै गाह्रो थिएन भनेपछि के भयो कुरा मिलेन। अर्कोमा छनुन इन्टरनेसनल सारिना खुवाइरो सम्दा, म चाहिँ इन्टरनेटबाट चामल अथवा फलफुल किन्छु भनेपछि कि उसले चाहिँ इन्टरनेटबाट चाहिँ यसले चाहिँ के गर्छ इन्टरनेटमा हेरेर बच्चालाई चाहिँ मिल्ने साबुन चाहिँ आफै बनाउँछ हो कि होइन, भनेपछि चामल किन्छ भन्ने कुरा छ त छैन। अर्कोमा छे आइनुन भनेको मेरो बच्चा चाहिँ फिनु मान्दुरुन फङबाबल फेउने, मेरो बच्चाले चाहिँ के त साबुन बनाउने तरिका सिक्दैछ हो त, बच्चालाई चाहिँ बनाएको हो नि त आमाले, त्यही भएर मिलेन। त्यसो अब छेगा मान्दुनुन भनेको मैले मान्दुन बनाएको फिनुनुन साबुन चाहिँ आइए बच्चाको फिबे छ सुन्दा राम्रो हुन्छ अरे छाला हो। हो राइट एन्सर कति भयो? साबुन चाहिँ हाम्रो राइट एन्सर चाहिँ मिल्न आयो भनेर भन्नु है त। ल अब जाउँ अर्कोमा 19मा। ल 19मा हेर अब थाउम सालम्याङ्गे आल्माजुन भनेको थाउम सालम्याङ्गे दिएको वर्णनमा आल्माजुन अवैरोल मिल्ने शब्दहरूलाई खोरसिफ्यो छान्नुहोस्। र थाउम सालम्याङ्गे दिएको वर्णनमा आल्माजुन अवैरोल मिल्ने शब्दहरूलाई खोरसिफ्यो छान्नुहोस्। यसो खोङजाङ इना भनेको फ्याक्ट्री अथवा नोङजाङ भनेको के अरे फार्म होइन, फार्म। छुक्सा भनेको गोठ, खजाङ थुङ्गेछ भनेको घरयासी अथवा घरयासी, घर भनेको घर आदिबाट साइवान हुए प्रयोग गरेपछि फयाजिनु भनेको फालिने, थरेउन भनेको के हो त फोहोर खालको मुरिम्दा पानी हो रे। अझ हेरौँ खोङजाङिना भनेको फ्याक्ट्री, यो कुरा धेरै दोहोऱ्याएर आइरहेको छ एक्जाममा, हेर्नु होला, एकदम हेर्नु होला। खोङजाङिना कम्पनी अथवा नोङजाङ भनेको कृषि फार्म, छुक्सा गोठ, खाजाङ थुङ्गेसा घरयासी आदिबाट सायुहान हुए प्रयोग गरेपछि, यो चाहिँ प्रयोग गरिसकेपछि फरेजिनुन भनेको फालिदिने, थरवन भनेको रे फोहोर, मुरिम्दा फोहोर पानी हो रे। फोहोर पानीले के भन्छ? कम्पनी त्यहाँबाट फालेको। फेसर मूल भनेको रे तपाईँको काम नलाग्ने वस्तु, फेसर मलमूत्र भन्नु भएन, के अरे मलमूत्र भन्नु पऱ्यो है। ल मलमूत्र, मलमूत्र ठिक छ, मलमूत्र। ओजुम भनेको पिसाब है, पिसाब गाई बस्तुको पिसाब अथवा पिसाब भनेपछि सबैको पिसाब पर्छ। फेसो भनेको ढल, ढलको पानी हो है, यो सु भनेको पानी हो नि त, ढलको पानी। फेरि भनेको कच्चा तेल अथवा काम नलाग्ने तेल भनेको हामीले होइन, कच्चा तेल समुद्रमा हुन्छ त कच्चा तेल। ल के चाहिँ हो त ल भन्नुहोस् त्यसो भए। हो के हो त फ्याक्ट्री अथवा के अरे तपाईँको के हो यो चाहिँ फार्म, गोठ, घरयासी आदिबाट प्रयोग गरेपछि फालिने पानी भनेपछि अब यो त मलमूत्र दुइटै पऱ्यो, त्यही भएर मिलेन। उजुम पिसाब मात्रै नै होइन, पानी होइन, फालेको पानी हो त, फालेको पानी होइन, पिसाब पिसाब भयो भनेपछि के भयो त फेसु भनेको ढलको पानी चाहिँ रहेछ भनेपछि राइट एन्सर कति भयो? सम्मान। फेयो भनेको कच्चा तेल हो है। ल अब जाउँ त्यसो भए अब 20मा त हो अनि चाहिँ ओ त समय सकेपछि यस्तै हुन्छ। 50 मिनटभन्दा समय कटेपछि यस्तै हो, ठिक छ, केही फरक परेन। 20को बाँकी छ। ल 20ले भन्छ थम सल्म्याङे दिएको वर्णनमा आलमाजुन अवेरुल खुरिसिप्से मिल्ने शब्दहरूलाई छान्नुहोस् रे। ल दिएको वर्णनमा मिल्ने शब्दहरूलाई छान्नुहोस् भन्छ। ओरे थेगाना भनेको लामो समय भएको अथवा माङ्गाजिन भनेको भाँचिएको, यो चाहिँ लामो समय भएको अथवा के अरे लामो समय भएको अथवा है ल अथवा मङ्गाजिन भने भाँचेको, के अरे भाँच्नु है, भाँचिएको। खागुदुरुल भनेको फर्निचरहरूलाई, के अरे फर्निचरहरूलाई, ल फर्निचरहरूलाई फाराजिजी आङ्खो भनेको नफालिकन, नफालिकन क्या ल लामो समय भएको, के अरे लामो समय भएको अथवा माङ्गाजिन भने भाँचिएको फर्निचरलाई नफालिकन थासी फेरि सुल्सु प्रयोग गर्न सक्ने गरी, फेरि पनि प्रयोग गर्न सक्ने गरी खोच्यास भनेको मर्मत गरेर, के अरे मर्मत गरेर फान्ने हान्नु भनेको बिक्री गर्ने, बिक्री गर्ने। खागे मालहन्दा भनेको पसललाई भनिन्छ, पसललाई भनिन्छ। अझ हेर है त, लामो समय भएको वा माङ्गाजिन भनेको भाँचिएको खागुदुरुल फर्निचरहरूलाई फाराचिची अङ्को नफालिकन है, फरिदा है, फरिजिजी अङ्को भनेको नफालिकन, फरिजी अङ्को नफालिकन थासी फेरि सुल्सु प्रयोग गर्न सक्ने गरी कोचासा मर्मत गरेर फान्ने हानुन भनेको तपाईँको बिक्री के अरे फन बिक्री गर्ने खागेरोल पसललाई भनिन्छ भन्छ। कस्तो पसल हो त? लामो समय भएको भाँचेको फर्निचरलाई चाहिँ नफालिकन फेरि प्रयोग गर्न सक्ने गरी मर्मत गरेर बिक्री गरिने पसललाई भनिन्छ। के हो त अब खागुजम भन्ने फर्निचर हो, हुन त फर्निचरै हो, तर यहाँ चाहिँ गर्दा के भनेछ पुरानो अथवा भाँचिएको भनेको छ नि, यिनीहरू चाहिँ नफाली पुरानै त भनेको छैन, फर्निचरले गर्दैन। त्यसै म्याङदोङ सिजाङ, यो त कोरियाको एउटा म्याङदोङ भन्ने बजार हो, त्यो पनि मिलेन। अर्कोमा छेवाल भने पुनः प्रयोगको, खागुजम भने पुनः प्रयोगको के हो त सेकेन्ड ह्यान्डको फर्निचर। छेवाल भने पुनः प्रयोगको भयो, पुनः प्रयोग फर्निचर पसल, फर्निचर स्टोर, फर्निचर स्टोर रे। त्यसमा अब यो पुनः प्रयोगको फर्निचर स्टोर भन्ने हुन्छ त? हुँदैन नि। यो त तपाईँको कस्तो गर्छ भने तपाईँले लगेको एउटा कुर्सी पुनः प्रयोगमा ल्याउने होइन कि त्यसलाई चाहिँ छाटकाट गरेर मजाले यहाँको एउटा के हो त काटेर अर्कोमा लगाइदिने हो नि त मजाले यसरी, त्यस्तै गरेर त बनाएर यो चाहिँ खास त सेकेन्ड ह्यान्ड जस्तो हो क्या, सेकेन्ड जस्तो है। त्यही भएर त छेवल खागुजा भने पुनः प्रयोगमा आउने चाहिँ होइन, छेवल सुरेकीमा छेवलमा पर्दैन यो, त्यही भएर के भयो छुङ्गो मेजाम भनेको त तपाईँको सेकेन्ड ह्यान्ड चाहिँ के हो त? स्टोर हो, सेकेन्ड ह्यान्ड स्टोर है। यसले गर्दा अलिकति भाँचेकोलाई अर्को हाल्ने हो नि त है, पुनः प्रयोग गर्ने होइन कि। एउटा कुर्सीको मानव चारवटा खुट्टा थियो, कतिवटा थियो? चारवटा खुट्टा थियो, एउटा खुट्टा भाँच्यो। अब एउटा खुट्टा भाँचेपछि पुनः प्रयोग हुन्छ त? त्यही भएर छेउआल्यौँ भएन नि त। त्यही भएर छुङ्गो भनेको यहाँ सेकेन्ड ह्यान्ड एउटा नयाँ एउटा के त खुट्टा हालिदियो। अब चारवटा थियो, एउटा भाँचिदियो, फेरि नयाँ एउटा हाल्यो भने तपाईँको यसलाई के भन्छ? छुङ्गो भनेको त सेकेन्ड ह्यान्ड चाहिँ दिने हो क्या, यसलाई बनाएर है यसरी। त्यही भएर पुनः प्रयोग भने चाहिँ जस्तोको जस्तोले पुनः प्रयोग गरेर दिने हो। त्यही भएर यो के हो त? भाँचेकोले गरिदिएपछि हो छुङ्गो मेजाङ चाहिँ हाम्रो हुँदो रहेछ सेकेन्ड ह्यान्ड पसल अथवा स्टोर। ल भन्दै ल आजको लागि बिदा चाहन्छु, पछि फेरि हामी भेट्ने बाचा गर्दै तपाईँले पनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूले पनि सेयर गरेर परीक्षाको लागि उहाँहरूलाई पनि केही मद्दत पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।